दर्शकवृन्द नमस्ते। आज हामी अहिले चलिरहेको उपनिर्वाचनको माहौलका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसै सिलसिलामा हामीसँग रौतहट जिल्लाको राजपुर नगरपालिकाका जनमतका पूर्व नगर इन्चार्ज शेख अहमद हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँलाई त्यहाँको वडा नम्बर 6 मा भइरहेको उपनिर्वाचनको माहौल कस्तो छ भनेर हामी जिज्ञासा राख्न गइरहेका छौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अब तपाईँ जनमत पार्टीको पूर्व नगर इन्चार्ज भएको हैसियतले त्यहाँको अहिलेको उपनिर्वाचन जुन वडा नम्बर 6 मा छ त्यहाँको माहौल के छ र कुन पार्टीहरूको स्थिति कस्तो छ?
मेरो यो जनमत पार्टी छ नि।
हजुर।
अनि जनमत पार्टीमा एउटा काङ्ग्रेसको सदस्य जित्नु भएको सदस्य थियो, अनि जितेर अनि त्यहाँ सदस्यता गरिरहेको थियो।
हजुर।
अनि त्यो के भयो, अनि गाह्रो भयो। अनि त्यहाँको वाडा छ नि, त्यहाँको वाडाले पुछ्नु भएन, अनि कुनै काम दिनु सकेन पछि त्यही कारणले त्यसले जनमत पार्टीबाट अनि हामीलाई कल गर्नुभयो, अनि भन्नुभयो म जनमत पार्टीबाट म लड्छु वाडामा।
हजुर।
त हामी पनि स्वागत धेरै राम्रो कुराले ढङ्गले गर्नुभयो के। अनि
अघिल्लो पालि कुन चाहिँ पार्टीको वडा अध्यक्ष हुनुहुन्थ्यो?
वाडा सदस्य थियो
वडा सदस्य। अहिले बित्नु भएको जुन अथवा वडा खाली भएको छ नि, त्यहाँ कुन पार्टीको थियो?
काङ्ग्रेस, नेपाली काङ्ग्रेस। खाली त घन्टी छापको छ, अनि स्वतन्त्र,
ए
अनि मात्र स्वतन्त्रको खाली छ अहिले।
हजुर।
अनि सबै पार्टीको त्यहाँ फुल छ। अनि लाग्छ हामीलाई के, अनि वाडा नम्बर 6 मा हाम्रो चुनावी माहौलमा अनि यो त वार्ड सदस्य थियो, अनि त्यही कारणलाई हामीलाई लाग्छ चाहिँ त्यहाँ वाडा नम्बर 6 को के छ, दुईटा टोला छ, दुई तिनवटा टोला छ। अनि एउटा टोलामा पाँचवटा चारवटा क्यान्डिडेट लडिरहेछ क्या। अनि हाम्रो जनमत पार्टीको अनि एउटै टोलामा एउटै लडिरहेछ।
अब त्यहाँको प्रतिस्पर्धा अथवा दुईटा प्रतिस्पर्धी को को हुन्, काङ्ग्रेस एमालेको स्थिति के छ र जनमतको स्थिति के हो?
अब के छ, जनमतको स्थिति त धेरै छ, निकाल्नको लागि निस्किनको लागि धेरै छ, विजेता हुनको लागि। अब त जनताको हातमा छ।
काङ्ग्रेस एमालेको स्थिति के हो? काङ्ग्रेस र एमालेको स्थिति के छ?
अहिले काङ्ग्रेसको पनि धेरै छ। अनि यो लडाइँ छ नि, टक्कर छ नि, मुकाबला, अनि तिनवटा पार्टीमा हुन्छ, अनि एउटा एमाले, काङ्ग्रेस अनि जनमत।
हजुर। जनमत। त्यस पछाडिका अरू
अनि त्यसमा त
चौथो पाँचौँमा चाहिँ कुन छ? स्वतन्त्रहरू, त्यो घन्टी छाप अथवा राप्रपा?
अहिले घन्टी छाप प्रयास गरिरहेछ। अनि त हाम्रो त के छ, नोमिनेसन त आइतबार दिनदेखि छ। आज त जुम्मा रात भयो, जुम्मा भयो।
हजुर हजुर।
अनि के छ, एक दिन बाँकी छ।
अनि रौतहटमा त एकीकृत समाजवादीको पनि उपस्थिति राम्रो छ।
अनि
अनि राजपुर र त्यो वडा नम्बर 6 मा के हो?
राजपुर वार्ड नम्बर 6 मा अहिले के छ, प्रचार प्रसार छ नि, त्यसको छैन।
हजुर।
अनि चोक चौराहामा पनि छलफल छैन। तिनवटा पार्टीको छ छलफल
ए अनि जाँदा जाँदा यहाँले केही भन्न बाँकी रहेको कुरा छ?
छ। म जनतालाई एउटा रिक्वेस्ट गरिरहेको छु, अनि इमान्दारता भएपछि नेता, अनि यो 2 साल 1.5 सालको मात्र चुनाव छ के, अनि जनतालाई म रिक्वेस्ट गरिरहेको छु, जनता इमान्दार नेतालाई अनि जिताउनु, अनि विचार दिनु। अनि म यही भनिरहेको छु, म शेख सिराज अहमद जनमत पार्टीको नगर इन्चार्ज, अनि मेरो पार्टीलाई जिताउनु। फेरि देख्नुहोस्, मौलापुर मैले भर्खरै इन्टरभ्यू दिएको थियो, अनि त्यसरी म बनाएर म कसरी देखाउँछु, अनि यही वार्डमा थाहा लाग्छ।
ल, यहाँलाई कार्यक्रममा सहभागिताका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।